धनेश्वर फिल्म्सद्वारा निर्मित गीता नेपालको।
मेरो कथा, मेरो कथा। सोचे झैँ कहिले नहुने जीवन, भोगेसी मात्र थाहा हुने जीवन। मुखले जति भने नि हाँसु मान्दैन आँखा झरिदिन्छ आँसु। कहिले आँसु, कहिले दुःख, कहिले पीडा, कहिले व्यथा, पीडै पीडाले भरिएको मेरो कथा, मेरो कथा, मेरो कथा, मेरो कथा।
सोध्न, के कुरा हो?
दाइ, आज एउटा भन्नु।
माग भाइ, पुर्याइदिन्छु। तैँले मागेको कुरा मैले के नपुर्याएको छ र? अनि तैँले सोधेको कुरा मैले के नभनेको छ र भन त? माग अनि सोध।
दाइ,
जाने होइन त आमा? यही थोत्रा सामान भए पनि लिएरै जाउँ है, माया लाग्छ। म जया र नेबीलाई कल गरेर बोलाउँछु।
भयो कल नगर। मालिक साहबले बोलाएपछि सकिगयो। उनीहरूसँग कल गर्दा कुरा माझेला। कल नगर्दै राम्रो नानी।
तिम्रो कुरा पनि ठिकै हो आमा। अब हामी कलै नगरिकन बाबाको घर सामान लिएर जाउँ। तिमी नाटक चाहिँ राम्रो गर है आमा।
अब अर्काको छोराछोरी पाल्ने मैले ठेक्का लिएको छैन। तिम्रो बाबा चाहिँ कहाँ हुनुहुन्छ नि नानी?
मेरो कथा लामो छ आन्टी, कसरी भनौँ तपाईँलाई, कसरी? आमा बुवा सम्झे कि रुन मन लाग्छ।
भन न भन, यो आन्टीलाई थाहा त हुनु पर्यो नि तिम्रो के भएको।
म सानै हुँदा आमा बित्नुभयो, अनि बाबाले अर्को आमा ल्याउनु भयो। त्यसको 4 वर्षमा बा पनि बित्नुभयो।
चुप लाग तिमी। तिमी आजकल अलि बढी बोल्ने भएकै छौ चमेली। झन् मैले तिमीलाई सिकाए बमोजिम मेरो घरमा बस्ने गर भनेको होइन। धन्न घरमा कोही छैन र कसैले सुनेन।
चुप त तपाईँ लाग्नुहोस् मालिक साहब, म होइन।
के बोलिस?
मालिक साहब, मालिक साहब, एउटा कुरा भन।
भन न, के कुरा? के बोलिस? त यहाँ बस। मैले जे जे भन्छु त्यही मान्ने।
हजुर त घरमै हुनुहुँदो रहेछ।
चुप।
होस् भन्दिनँ मालिक साहब।
चमेली, मलाई यस्तो दोधारे कुरा मन पर्दैन। के भन्न खोजेको हो? खुर्क भनिहाल।
कस्तो अप्ठ्यारो लाग्छ, कसरी भन। मैले साँचो कुरा बोल्दा हजुरलाई विश्वास नलाग्न पनि सक्छ। हो, पछि भन्छु।
अह, पछि होइन, अहिले भन। के कुरा हो? म पत्याउँछु, तर सबै साँचो साँचो भन। झुट बोल्ने अथवा कुरा बनाएर भन्ने होइन, भन।
पहिलाको मालिक साहबकोमा म काम गर्ने बेलामा मालिकनी साहबले ट्युसन पढ्न जाऊ भनेर गुन्डा भएको ठाउँमा पठाएको थिए।
चमेली,
अनि छ नि मालिक साहब, त्यो केटाले अस्ति पनि मलाई बाटोमा भेटेर लखेटिरहेको थियो। धन्न एउटा केटो बाटोमा ठ्याक्कै म ठोकिन पुगेँ, त्यो केटाले गर्दा म बाँचेँ। अब त्यसले मलाई फेरि अन्त पनि भेट्यो भने लखेट्न सक्छ। त्यसलाई खोजेर जेल हालिदिनु न ल।
ए कुरा त्यस्तो हो। यदि यो कुरा सत्य हो भने तिमी चिन्ता नगर, म त्यसलाई जेलमा कोचिदिन्छु। त्यसको फोन नम्बर होला नि तिमीसँग, होइन?
छैन मालिक साहब, तर त्यो पहिलाको मालिकनी साहबसँग होला। हजुरले मेरो मोबाइलै चेन्ज गरिदिएपछि कसैको नि नम्बर छैन मसँग।
त्यो को केटो रहेछ, म साथीभाइहरूलाई भनेर बुझ्न लगाउँछु है। ल अहिले तिमी जाऊ।
हस् मालिक साहब। आमा, तिमीलाई यो घरमा सुत्दाखेरि डर लागेको जस्तो भएको छ नि?
कता कता डर त लागेको छ नि छोरी, तर तैँले यस्तो कुरा किन सोधेको भन् त?
किन हुन नि आमा, कौवालाई बेल पाकेर हर्ष न विस्मत भन्थे बुढापाकाले। मलाई त्यस्तै फिल भइरहेछ आमा। बालाई चिनेर आफ्नो बा हो भनेर खुसी हुन पनि पाएको छैन, रमाएर समाजको अगाडि देखाउन पाएको छैन। अनि सोध्नु परेन त आमा यस्तो कुरा?
त पिर नगर छोरी, एक न एक दिन हाम्रो पालो पक्कै आउँछ।
पालो त आउँछ नि आमा, तर कहिले आउँछ?
25 वर्षपछि बल्ल भगवान्ले हाम्रो कुरा सुनेका छन्। अब त 1-2 वर्षपछि सबै कुरा पुरा हुन्छ हाम्रो। अनि सुत्ने बेलामा ऋण र खाने बेलामा घिन नसम्झिनु भन्ने कुरा तँलाई थाहा छैन?
अनि यो ऋण र घिनको कुरा चाहिँ कहाँबाट आयो नि आमा?
ऋण भनेको सबभन्दा ठुलो शत्रु हो। सुत्ने बेलामा यस्तो शत्रुहरूलाई सम्झिनु हुन्न भनेर तँलाई उदाहरण दिनु मात्रै खोजेको हो। ल अब भयो, अब सुत।
ल ल।
ल, के गरेको राधा तिमीले? बिरामी मान्छे, यो बन्द गर, बस।
होइन हजुर, बसिरहँदा यसै अल्छी लाग्ने भएको भएर अनि यसो पुछपाछ गरेको।
आऊ ल बस।
मेरो माया लाग्छ हजुरलाई?
ए लाटी, माया त मलाई तिमीहरूको धेरै लाग्छ, त्यसैले तिमीहरूलाई देखेको दिनदेखि नै मैले तिमीहरूको वास्ता राखेको छु। तिमीहरूले दुःख नपाओस् भनेर बारम्बार पैसा पनि पठाएको छु। नन्दनीसँग बिहे हुनु अघि तिमीलाई खोज्न गाउँ गएकै हुँ, नभेटेपछि मेरो के लाग्छ भन त? म पनि बाध्यतामा छु राधा, त्यसैले समाजको अगाडि खुलेर तिमीलाई श्रीमती भन्न सक्दिनँ।
मलाई त केही पनि चाहिएको छैन, तर चमेलीको लागि त सबै चिज चाहिन्छ नि। यो सबै चिज मिलाउने हजुरकै हातमा छ। के जाने नन्दिनीले शङ्का पाइन् भने के गर्ने?
त्यही शङ्का हुन्छ भनेर त नन्दनीलाई एक वर्षसम्मलाई माइत पठाएको हुँ मैले। त्यही बिचमा चमेलीको पनि बिहेदान गरेर उसको घरसम्म बसाइदिउँला। तिमी टेन्सन नलिउ न।
अनि बिहे गर्दा नन्दिनी आउनु पर्दैन त?
पर्दैन, मैले गाउँमा पनि राम्रो घर बनाएको छु। गाउँमा घर भएको कुरा नन्दनीलाई पनि थाहा छैन। हामी केही दिनका लागि उतै गएर पनि बस्न सक्छौँ। काठमाडौँमा भन्दा राम्रो घर बनाएको छु मैले गाउँमा, 3 करोड खर्च गरेर। अनि त्यही घरबाट चमेलीको पनि बिहेदान गरिदिउँला। तिमी ढुक्क भएर बस, म छु नि राधा, है।
मालिकनी साहब, हजुरलाई खाना थप्दिउँ?
पर्दैन पर्दैन, तिमी पनि जाऊ हालेर खाऊ खाना।
यहाँ मेरो साथीलाई खाना थपिदिनुहोस् न गङ्गा दिदी।
दिदी, मलाई सबै थोक थपिदिनुहोस् न। आज धेरै दिनमा मिठो खाना खान पाएको छु। कस्तो मिठो खाना पकाउनु हुँदो रहेछ तपाईँले त।
चुप लाग, खाने बेलामा बोल्नुहुन्न भन्ने थाहा छैन? अनि बच्चा भएर कति धेरै खाकी।
खान देऊ न त रितु, बढ्दो उमेरका बच्चाहरू खाइहाल्छन् नि। खाऊ नानी खाऊ।
खाने बेला त नकराउनु न मामु, बरु तपाईँ चाहिँ बढी बोल्नुहुन्छ क्या।
चुप लाग त, उसले जति खान्छ त पनि त्यति खा त। खाने बेलामा यति खान्छे, अझ मलाई नकराउनु न मामु भन्छे। हेर त तेरो साथी कति मोटी छ, उसले जति भात खान्छ त पनि त्यति खा त, त पनि त्यस्तै मोटाउँछेस्। खाने होइन भने अनामिकाले जति खान्छ तिमीले पनि त्यति खाने।
हस् आन्टी, आमा अनामिकाले जति खान्छ म त्यति खान्छु।
कति खान्छस्, कति खान्छस्? खाँदा खाँदा भैँसी जत्रो मोटो भइसक्यो, अझै खाने कुरा गर्छस्?
पाण्डु सरकार, कसलाई थर्काउनु भएको यसरी? तपाईँले थर्काएको देखेर त झन्डै मै बिहोस भएँ।
चुप लाग त, तँ पनि उड्याङको मुला जस्तो त होस्, धेरै फात फात नगर। यदि तैँले आफ्नो जागिर जोगाउनु छ भने भिजेको मुसो जस्तो लुत्रुक्क परेर मैले जे भन्छु त्यो मान, बुझिस्?
भिजेको मुसा, यो भिजेको मुसा चाहिँ कस्तो हुन्छ पाण्डु सरकार? मैले त आजसम्म देखेकै छैन।
ओहो, दिमाग नचाट्न मेरो, नम्रता आउँदैछ रे पर्सि। एयरपोर्ट लिन जानु पर्यो, तीमाथि उसको छोरी तेजुला पनि सँगै आउँदैछ। कसरी फकाउने होला छोरीको अगाडि आमालाई? केही त आइडिया न दिन यार।
आइडिया, केटी मान्छेलाई फकाउनको लागि फुल दिनुपर्छ सरकार। म तपाईँको लागि यत्रो फुल ल्याएको छु, होइन, यत्रो फुल ल्याइदिन्छु। यत्रोले नि हुँदैन होला, यत्रो ल्याइदिन्छु नि। यत्रो फुल ल्याइसकेपछि त्यो केटी मक्ख हुँदैन त।
दिस यत्रो फुल देख्छस् अब तोरीको फुल?
तोरीको फुल होइन क्या पाण्डु सरकार, मैले त गुलाबको यत्रो यत्रो गुच्छाको पो कुरा गरेको त।
आफू भने सोझो र इमान्दार कामदार भनेर सल्लाह दिन खोज्छु, ऊ भने मजाक गर्छ।
के खोजेको दिदी तैँले?
हेर्न, यहाँ बाबाको दराजमा लुकाएर 3000 रुपियाँ राखेको थिएँ, भेट्दै भेट्दैन भने।
किन चाहियो त पैसा? पछि भेटिएला नि।
चमेली दिदीलाई यसो टी सर्ट प्यान्ट किनिदिउँ कि भनेको, बाबाले चलाइदिनु भयो कि क्या हो पैसा?
अब काम नपाएर बाबाले तेरो पैसा चलाउनुहुन्छ होला। चमेली दिदीलाई लुगा किनिदिनु भए त मसँग पनि पैसा छ नि।
त्यसो भए चमेली दिदीलाई बोलाऊँ न त।
चमेली दिदी, चमेली दिदी,
हजुर,
यता आउनुहोस् त।
किन बोलाएको नेभी?
आज हामी सपिङ जानुपर्छ है।
मसँग पैसा छैन।
हामीसँग छ क्या, त्यसो नभन्नु न। हामी अब एउटै लुगा सिलाउनु पर्छ क्या, घुम्न जाँदा लगाउनु परेन।
फेरि मलाई तिमीहरूले लुगा किनिदिँदा तिमीहरूको बाबाले गाली गर्नु होला नि।
ए दिदी, बाबाले यस्तो कुरामा ध्यान राख्छिन्न क्या, त्यही पनि कपडा पैसाले किन्ने हो, बाबाले थोडी न हो र। त्यही भएर जाऊँ ल।
मेरी बहिनी घरमा नभएको बेलामा कसले बोलायो तपाईहरूलाई? शरम लाग्दैन? बुढी नभएको बेलामा मेरो ज्वाइँ घरमा एक्लै हुनुहुन्छ, तिमीहरूलाई अलिकति पनि शरम लाग्दैन? हुन त के शरम लाग्नु यस्ता पाखण्डेहरूलाई।
सोझो मान्छेले पायो भने धेरै घोचपेच गरेर बोल्ने होइन है, फेरि एकदमै लाटो रिस उठ्छ। गएर भनिदिउँ म नेबी र जयाको बाबालाई।
भन्दिम रे, यस्ता जाब आइमाईको कुरा सुनेर बस्ने मेरो ज्वाइँको फुर्सद छ? काहीँ नभकी लबस्तरी आइमाई।
लबस्तरी त तँ हो सन्ध्या, अर्काको घरमा छेपारो टाँसे जस्तो टाँसेर बसेकी छस्, अझ मलाई पो हपाउँदी रहेछ। यो मेरो घर हो, तँलाई के थाहा?
पवन, खाना खाउँ।
भाइको लागि कति गर्नुहुन्छ? भयो दाइ।
त्यसो नभन्न,
धेरै भो, धेरै भो,
मैले आफ्नो भाइको लागि नगरे कसको लागि गर्ने भन् त?
धेरै भो, धेरै भो, धेरै भो।
चुप,
भो, म आफै खान्छु,
खाना खाने।
म आफै खान्छु।
खुरु खुरु खान, म खुवाउँछु क्या, तैँले खाँदाखेरि पोखिन्छ। ठिक छ, पिरो त छैन, ठिक छ?
खै दिनु म खुवाउँछु,
एकैछिन है।
दिनु न, केटा मान्छेले खुवाउँदा पोखिन्छ कि।
कति माया गर्छौ दाइ मलाई। तपाईँ नहुँदा मेरो हालत कस्तो हुन्छ होला।
त्यही त, बेसहारा मान्छेलाई कसैले सहारा दियो भने दुःख पनि कति सुख लाग्छ है बाबु।
तिमीले ठिक भन्यौ राधा। पीडा भएको बेला, मन दुखेको बेला कसैको माया पाइयो भने कति फरक पर्छ जिन्दगीमा। बाँच्न सजिलो हुन्छ। अब म तिमीहरूलाई कहिले पनि दुःख दिन्न। माया गरेर तिमीहरूलाई सधैँ साथ दिन्छु। हामी सबै एकै घरमा बस्छौँ।
ठिक भन्नुभयो दाइ। अब चमेलीलाई हाम्रै घरमा राखौँ। कहिले घर पठाउने कुरा नगर्नु।
अब म चमेलीलाई उनीहरूलाई कहिले पनि पठाउँदिनँ। त चिन्तै नगर, यहीँ राख्छु म सधैँ। ठिक छ?
आमा हजुरलाई केही हुँदैन कि, किन आत्तिनु भएको? म अलिअलि काम छ सकाएर आइहाल्छु नि, त्यस्तो नभन्नु न,
होइन, पुस्ता पुस्तै कहाँ गएछ?
म आइहाल्छु नि भनेको।
कति फोनमा बिजी भएको, काम गर्नु पर्दैन?
काम गर्दा गर्दै फोन आयो, अरूको भएको भए त उठाउँदैन थियो मालिक नि साहब। मेरो आमाको फोन आएर हो। आमा एकदमै धेरै बिरामी हुनुहुन्छ रे, मलाई त्यो फोन दिनु न, म कुरा गर्छु आमासँग, बिन्ती छ दिनु न।
गङ्गा सरी नि त, नरो। तेरो आमाको फोन आएको, बिरामी हुनुहुन्छ भनेर मलाई के थाहा? तेरो आमा मेरो पनि आमा हो। नरो, चुप लाग। अब काम गर्दा गर्दै छोडेर आइछस्, त्यही भएर मलाई रिस उठ्या हो।
होइन मालिक नि साहब, हजुरले यसरी सरी भनेको सुहाउँदैन नि।
नरो नरो,
हजुरले सरी भनेर मेरो मोबाइल दिनुहुन्छ र?
दिन्छु नि, चुप लाग, धेरै रुने होइन, अब दिइहाल्छु नि। ल नरो है अब। ल गर।
ए, 1 किलो चिनी पनि चाहिएको थियो, चिनी पनि राखिदिनु न साउजी।
आजलाई बाँचिस्।
सरी, म जानी जानी तपाईँसँग ठोकिन आएको होइन। एउटा केटोले मलाई लखेटिरहेको थियो, त्यही केटोसँग डराएर म भाग्ने हुँदा हजुरलाई धक्का दिन पुगेँ। मलाई माफ गरिदिनु सर।
माफी माग्नु पर्दैन। को केटा हो तपाईँलाई लखाडी? किन लखाड्दैछ तपाईँलाई?
त्यो टिचरको नाउँमा गुन्डा हो, आफूलाई टिचर भन्छ तर काम चाहिँ गुन्डाको गर्छ। मेरो कारण डिस्टर्ब भयो होला, म जान्छु।
सुन्नुहोस् त, तपाईँलाई समस्या छ भने म हेल्प गर्न सक्छु कि?
पर्दैन, मेरो घर उही नजिकै हो, म अहिले जान्छु।
बिचरा गाउँकी साह्रै सोझी केटी रहेछ। सहरको केटी भएको भए यसरी ठोकिँदा जुत्ताले हान्थे। गाउँको केटी भएर बाँचेँ म।
बाबु, के हेर्नु भएको?
के भएन आमा, के भएन। यो केटीसँग मेरो सम्बन्ध त केही छैन, तर पनि यसरी आत्तिँदै भागेको र मसँग ठोक्किँदा उल्टै माफी मागेकी थिइन्। एकपटक भेटेर वास्तविक कुरा के हो बुझ्नै पर्यो।
साउजी, चिनीको पैसा भयो है?
भयो।
ल म गएँ ल।
साउजी, मलाई पनि 1 किलो दाल दिनुहोस्।
मैले तपाईँलाई कहाँ देखेको?
अस्ति त्यो केटाले लखेट्दा तपाईँ मसँग ठोकिनु भएको थियो नि।
ए, धन्यवाद है, त्यो दिन तपाईँले मलाई बचाउनु भयो।
आखिर मैले के गरेर तपाईँको लागि त्यस्तो धन्यवाद भन्नु पर्दैन।
केही नगरे पनि त्यो दिन तपाईँ मेरो सहारा बन्नुभएको थियो।
तिमी जस्तो केटी पाए त त्यो दिनको मात्रै होइन, जिन्दगीभरिको सहारा बन्ने थिएँ। दाइ, अघिको केटी खोइ?
तपाईँ टोलाएर बसिरहनु भयो, म त अघि नै जानु भइसक्यो। पसलमा आएको मान्छे पनि कहाँ तपाईँ कुरेर बसिरहन्छ र?
मालिक साहब जी।
ऊ राधालाई पनि बोलाउँ, काम छ।
आमा, ए आमा।
हजुर।
यता आऊ त।
किन बोलाउँछु रे?
ए उसले होइन, मैले बोलाएको, बस न। राधा, चमेलीलाई मैले एउटा जब खोजिदिएको छु, भोलिबाट ऊ काममा जान्छ। तिमी खुसी छौ नि होइन?
खुसी? खुसी मात्रै होइन, म धेरै खुसी छु।
धन्यवाद मालिक साहब।
धन्यवाद भनिरहनु पर्दैन चमेली, यो त मेरो कर्तव्य हो। मैले आफ्नो तर्फबाट गर्नुपर्ने सबै काम म गरेर जान्छु, बुझ्यौ? तिमी खालि एकदम मन लगाएर मेहनत गरेर आफ्नो काम गर है।
हस् बाबा।
सोचे झैँ कहिले नहुने जीवन, भोगेसी मात्र थाहा हुने जीवन। मुखले जति भने नि हाँसु मान्दैन आँखा झारिदिन्छ आँसु।